हेलो गाइज, नमस्ते। आजको न्यू ब्लगमा तपाईहरूलाई स्वागत छ। गाइजहरू, आज हाम्रो घरमा फुपूहरू आएछन् के पाउनी खाना, त्यही भएर हामीहरू माछा ल्याएछौँ। यी हेर्नुहोस्, माछा यति धेरै छन् के, पाँचवटा छन्, खासै ठुलो ठुलो छैनन्, त्यही पनि काफी छ हाम्रो। गाइज, यी हेर्नुहोस्, अब हाम्रो फुपू र बजाइ माछाको च्याउटा छुटाइरहेछन् के। यसलाई चोइटा भन्छन् के। खाना बेला घाँटीमा अट्किन्छ के यो, त्यही भएर छुटाइरहेछन्, राम्रो लाग्दैन के। स्पेसल हाम्रो माछा टालको काटिरहेछन् हाम्रो बजाइ र हाम्रो फुपू। हेर्नुहोस्, यति राम्रो राम्रो पिस। यो चाहिँ माछाको टाउको। गाइज, यी हेर्नु, मेरो मम्मी चाहिँ माछामा हाल्नको लागि धनियाँ यति राम्रो छ के, आफ्नै खेतमा छिटेको धनियाँ यति राम्रो भएको छ। यी हेर्नु गाइज, अब हाम्रो चाहिँ माछा तयार भइसकेछ। अब हाम्रो यो माछा, यी हेर्नुहोस्, यो चाहिँ हाम्रो स्पेसल नुन हो, यति ठुलो ठुलो छ। यसलाई अगाडि स्पेसल डक्नीमा खुन्नुपर्छ के। त्यसपछि योमा मिर्चा खुर्सानी हाल्छु के, मसला बन्दैछ के गाइज, त्यही भएर। अब चाहिँ म यो मसालामा टिपुर हाल्छु के, स्वाद राम्रो आउँछ के टिपुर हालेपछि। यो चाहिँ टिपुर राम्रो स्वाद दिन्छ। अब चाहिँ म मसालामा यो अदुवा हाल्छु के। यी हेर्नुहोस्, यो चाहिँ हाम्रो धनियाँ के, धनियाँले पनि राम्रो स्वाद दिन्छ। यो चाहिँ जिरा के, जिरा पनि हाल्नुपर्छ। त्यसपछि म यो अदुवा हाल्छु। यो चाहिँ हाम्रो लसुन के, स्पेसल लसुन। यी हेर्नु गाइज, अब मेरो मम्मी यो प्याज चाहिँ खुन्न जान लाग्छिन् के, मलाई आउन्न के, त्यही भएर यति धेरै मसला भइगयो के, त्यही भएर।
अब मसाला रेडी भइसक्यो।
यी हेर्नुहोस् गाइज, अब हामीहरू चाहिँ यो कराही बसालिसकेछौँ के, नयाँ कराही हो, त्यही भएर उद्घाटनमा माछाको तरकारी तातो तातो खान्छौँ आज, ल्याम ल्याम पारेर। हेर्नुहोस् गाइज, अब म तेल हाल्छु। यी हेर्नुहोस् गाइज, अब म यो प्याज हाल्छु के तेलमा, कोलो कोलो बल्न लाग्छ। त्यसपछि जिरा हाल्छु। यी हेर्नुहोस् गाइज, अब म चाहिँ यो मसाला हाल्छु के कराहीमा। पाउभरिसम्म त यही मसाला छ। त्यसपछि म यसमा हर्दी हाल्छु के। हर्दी चाहिँ कलरको लागि मात्रै हो, त्यही पनि धेरै हालिदिन्छु के। त्यसपछि म मसाला एकछिन भुट्नुपर्छ के, त्यही भएर पानी हाल्छु। यी हेर्नुहोस् गाइज, मैले मसाला पकाई, मेरो मम्मी चाहिँ माछा हाल्दैछिन् कराहीमा। अब गाइज, अब मेरो बजैले चाहिँ माछा फटकार्न लाग्छन्। यति धेरै माछा के यो कराही चाहिँ सानो भइगयो, त्यही भएर बन्न लाग्छैन। यी हेर्नुस्, सबै झोर चाहिँ पोखिगयो क्या। सबै माछा अब फुटेको खान्छौँ क्या, बन्न लाग्छैन क्या। गाइज, म चाहिँ अब धनियाँ हालिसकेछु र हाम्रो माछाको तरकारी रेडी भइसकेछ। अब यी हेर्नुस् गाइज, अब हामीहरू खाना खाउन जान लाग्छौँ के। धेरैजना छौँ, त्यही भएर धेरै थाल छ। उता चाहिँ बिल्ली म्याउ म्याउ गरिरहेछ। माछाको तरकारी छ के गाइज, त्यही भएर बास पाउन लाग्छ के। मलाई खाना देऊ खाना देऊ भन्न लाग्छ।
यी हेर्नु गाइज, अब म भागमा माछा हाल्न जान लाग्छु। आज हामीहरू आमा छोरीले भिडियो बनाएको के, अनि छोरीले भात हाल्दैछिन् अनि म अहिले माछा हाल्दैछु। एक एक पिस पहिला बाँड्छु के गाइज, किनभने छोरीलाई आउँदैन नि माछा भाग हाल्न, त्यही भएर छोरीलाई साथ दिएको के। हेर्नु गाइज, एक पिस। मेरो छोरीले भन्दै थियो कि म माछाको टाउको खान्छु के। मेरो छोरीको भागमा हेर्नु गाइज, अब टाउकै नै खोजेर हाल्छु म त। हेर्नु हेर्नु गाइज, अब मैले माछा हालिसकेँ, अब रेडी भइगयो के, अब खाने हो।
यी हेर्नुहोस् गाइज, अब हामीहरू खाना खान लाग्छौँ र यति टेस्टी छ के यो माछाको पेट। मैले अगाडि नै खाइसकेको थिएँ क्या, धेरै टेस्टी छ। यो चाहिँ हाम्रो खुर्सानी, ल्याम्म ल्याम्म खानुपर्छ क्या। यो चाहिँ हाम्रो बजाइ र यो चाहिँ मेरो फुफू र मा, मेरो मम्मी चाहिँ उता छन् के। सबैजना एकै ठाउँमा बसेर खाना खान लाग्छौँ के, त्यही भएर धेरै रमाइलो लाग्न लाग्छ के।
खाना आउनु हेर्नु गाइज।
यो चाहिँ हाम्रो माछाको फुलुङ्गा भुँडीमा हुन्छ के, त्यही हो, धेरै टेस्टी हुन्छ। यी हेर्नुहोस् गाइस, टाउको माछाको। आज हाम्रो बुवा घरमा हुनु छैनन् के, त्यही भएर आज फेरि हामीहरू भ्लग बनाउन लाग्छौँ के। बुवाको त्यहाँ दोकानमा काम छ, त्यही भएर बुवा छैनन् के, त्यही जानु भएको छन्।
बजै, माछाको तरकारी कस्तो छ? मेरो बनाएको मिठो छ कि नै?
मिठो।
छ। गाइस, माछाको तरकारी र भात टन्नै खाइयो। यी हेर्नुहोस्, थाल चाटी चाटी। आजको हाम्रो ब्लग यति नै र नेक्स्ट ब्लगमा भेट हुन्छौँ र बाई।
बाई। बाई।